नमस्कार, ग्लोबल न्युजमा स्वागत छ। म मीरा साउद।
नमस्कार, म कैलाश कठायत। सुरुमा हेडलाइन्स।
सत्ता पक्ष र प्रतिपक्षको आरोप प्रत्यारोप, सत्ता पक्षसँग दूरी बढाएका विपक्षीको क्रियाकलापले माघ 18 पछिको हिउँदे अधिवेशनमा लफडाको संकेत। सरकार विरुद्ध चर्को भाषण गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अर्को खुलासा, अब सत्ताको लागि कंग्रेस र एमालेको बैशाखी नटेक्ने घोषणा। भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बेचन झाको कागजात मगाउन सर्वोच्च अदालतको आदेश। सचिव टेक नारायण पाण्डेलाई थुना मुक्तको माग गर्दै परेको रिट हेर्न नमिल्ने सूचीमा। आज जनवरी 26 तारिक भारतले मनायो आफ्नो 76औं गणतन्त्र दिवस, सैन्य शक्ति र सांस्कृतिक प्रदर्शन। र संकटा क्लब एन्फा युथ लिगमा मछिन्द्र क्लबसँग 1-1 को बराबरीमा रोकियो। यो नतिजासँगै संकटाको 6 खेलमा 11 अङ्क। ग्लोबल न्युज अब विस्तारमा। सहकारी ठगीको आरोपमा जिल्ला अदालत रूपन्देहीले पनि रवि लामिछानेलाई धरौटीमा छाड्न आदेश दिएको छ। बुटोलको सुप्रिम सहकारीमा बचतकर्ताले राखेको रकम अनियमिततामा संलग्न रहेको आरोप लागेका लामिछानेलाई अदालतले 1 करोड धरौटीमा छाड्न आदेश दिएको हो। न्यायाधीश प्रहलाद कुमार योगीको इजलासमा भएको थुनचेक बहसमा सरकारी वकिलहरूले लामिछाने बाहिर रहँदा पीडितहरूको न्याय प्रभावित हुने भन्दै थुनामा पठाउनु पर्ने जिकिर गरेका थिए। तर लामिछाने पक्षका वकिलहरूले रायको प्रतिशोध साधेको जिकिर राखेका थिए। लामिछानेलाई यसअघि पोखराको सूर्य दर्शन सहकारी प्रकरणमा कास्की जिल्ला अदालतले 65 लाख र कालीमाटीको स्वर्णलक्ष्मी सहकारी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले 60 लाख धरौटीमा रिहा गर्न आदेश दिएको थियो। इलाका प्रहरी कार्यालय बुटवलले गरेको अनुसन्धानका आधारमा रवि विरुद्ध जिल्ला अदालत रूपन्देहीमा मुद्दा दर्ता भएको थियो। सहकारीलाई रकम तिर्न प्रयोग भएको लामिछानेद्वारा हस्ताक्षरित चेक श्रीमती निकिता पौडेललाई भएको भुक्तानी झुटो विवरणबाट भएको कम्पनीको स्वामित्व हस्तान्तरण लगायतलाई आधार बनाउँदै सहकारी ठगीमा उनको संलग्नता पुष्टि हुने सहकारी वकिलको अभियोग पत्रमा जिकिर गरिएको थियो। लामिछानेको अब चितवन र पर्सामा थुनचेक बहस हुन बाँकी छ। वर्तमान सरकार अब नचल्ने भन्दै चर्को भाषण गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले फेरि अर्को खुलासा गरेका छन्। उनले अब सत्ताका लागि कंग्रेस र एमालेको बैशाखी नटेक्ने समेत घोषणा गरेका छन्। उनले 2084 को आम चुनाव अब एक्लै लड्ने समेत बताएका छन्। एक रिपोर्ट।
कहिले कंग्रेसको काँध चढेर त कहिले एमालेलाई साथमा लिएर पटक पटक सत्ताको स्वाद चाख्दै आएका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले अब भने कसैको पनि बैशाखी नटेक्ने कसम खाएका छन्। 2065 देखि 2081 सालसम्म 15 वर्षको अवधिमा 3 पटक देशको प्रधानमन्त्री बनिसकेका दाहालले अब भने सत्ताका लागि कंग्रेस र एमालेको बैशाखी नटेक्ने कसम खाएका हुन्। कंग्रेस र एमालेको संयुक्त सरकारको नेतृत्व गरिरहेका प्रधानमन्त्री केपी शर्मा ओलीको भण्डाफोर गर्न देश दौडाहामा रहेका दाहालले दाङ पुगेर कंग्रेस र एमालेबाट निरन्तर धोका पाएकाले अब सत्ताको लागि सहकार्य नगर्ने ठुकुवा गरेका हुन्। उनले 2084 को आम चुनाव माओवादी केन्द्रले एक्लै लड्ने घोषणा समेत गरेका छन्। उनले अरू दलसँग गठबन्धन गर्दा कार्यकर्ताबाट पनि आलोचना भएको भन्दै त्यसको समीक्षा गरेर एक्लै चुनाव लड्ने निर्णय गरेको बताएका हुन्।
जनताले मलाई जस्तो माया दिएको मैले देखेको छु देशभरि, कञ्चनपुरदेखि झापासम्म तपाईहरुले देख्नु भएको छ। मलाई अहिले सरकार प्राप्तिको निम्ति कुनै हतारो पनि छैन र म असाध्यै धेरै पछिल्लो चोटि नराम्रो धोका खाएँ मैले र धोकेबाजलाई विश्वास गर्न मन पनि छैन।
दाहाल 2065 सालमा एमालेको समर्थनमा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। 2073 सालमा दोस्रो पटक प्रधानमन्त्री बन्दा उनलाई कंग्रेसले साथ दिएको थियो। 2079 सालमा तेस्रो पटक प्रधानमन्त्री बनेका दाहाललाई सुरुमा एमाले, त्यसपछि कंग्रेस र त्यसपछि एमाले साथ दिएको थियो। माओवादी केन्द्र 2064 सालको संविधान सभाको पहिलो चुनाव एक्लै लडेर पहिलो पार्टी बन्न सफल भएको थियो। 2070 सालको संविधान सभाको दोस्रो चुनाव एक्लै लडेको माओवादी तेस्रो स्थानमा खुम्चिएको थियो। 2074 सालमा आम चुनावमा एमालेसँग चुनावी गठबन्धन गरेको माओवादीले दोस्रो स्थानका लागि कंग्रेसलाई टक्कर दिएको थियो। 2079 सालको आम चुनावमा भने कंग्रेससँग चुनावी गठबन्धन गरेको माओवादी कमजोर नतिजा ल्याउन बाध्य भयो। दाहालले अहिले आफ्नो ध्यान सत्तातर्फ नभएको बताइरहेका छन्। सत्तामा जान हतार नगर्ने बताउँदै आएका दाहालले आफ्नो ध्यान जनतातर्फ रहेको बताउँदै आएका छन्।
अवस्था आयो भने जिम्मेवारीबाट भाग्ने कुरा त मैले गर्दिनँ, तर अहिले जनताको बीचमा सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा र आर्थिक समृद्धिको पक्षमा जागरण अभियान जो चलेको छ त्यसलाई एउटा उचाइमा पुर्याउने मैले संकल्प लिएको छु।
माओवादी अध्यक्ष दाहाल पछिल्लो समय माओवादी घटकहरूको बीचमा एकता गर्ने अभियानमा छन्। आफ्नो पूर्व सहयात्रीहरू नेत्र विक्रम चन्ददेखि प्रभु शाहसम्मका नेताहरूसँग दाहालले एकताको लागि वार्ता समेत गरिरहेका छन्। माओवादी धारहरूलाई एकत्रित गरेर कंग्रेस र एमालेसँग बदला लिने तयारीमा रहेका दाहालले अब कंग्रेस र एमालेसँग सहकार्य नगर्ने भनेर घोषणा गरेपछि माओवादी केन्द्रभित्र उत्साह छाएको छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेका प्रधानमन्त्रीले भन्दा आफूले राम्रो काम गरेर देखाउने दावी गरेका छन्। आइतबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिलेका प्रधानमन्त्री र अब बन्ने प्रधानमन्त्री वा यसअघिका प्रधानमन्त्रीहरूभन्दा युवा पुस्ताबाट बन्ने प्रधानमन्त्रीले बढी राम्रो काम गरेर देखाउने बताएका हुन्। उनले आज नै प्रधानमन्त्रीमा नियुक्ति गरे पनि अहिलेको भन्दा राम्रो काम गरेर देखाउने दावी गरेका छन्। अहिलेको भन्दा राम्रोसँग देश चलाउँछु भन्ने विश्वासकै कारण कंग्रेसको संसदीय दलको नेताका लागि पहल गरिरहेको उनको भनाइ छ।
मन्त्री वा अस्ति भर्खर हुनुभएको प्रधानमन्त्रीहरूभन्दा हामी राम्रो प्रधानमन्त्री चलाउन सक्छौँ भन्ने कुरा म अहिले पनि विश्वास गर्छु। आजको प्रधानमन्त्रीको ठाउँमा आजै बेलुका गएर हामीहरूमध्ये कसैलाई गएर प्रधानमन्त्री बनाउने हो भने अहिले चलाएको भन्दा राम्रो चलाउँछौँ, यति कुरा दावाका साथ भन्न सक्छु। त्यही चलाउँछौँ भन्ने विश्वासको साथ बन्ने प्रयास पनि गरेको, गएर म जिम्मा लिन्छु भनेर गएको पनि हो। ती प्रयासहरूबाट आएका परिणामहरूलाई पनि स्वीकार्नुपर्छ फेरि। त्यसैले म आजको दिनमा के ठान्दछु भने यो दशक अब फेरि खेर फाल्नुहुन्न। यत्रो लडेर ल्यायो, यहाँसम्म पुर्यायो, अब गर्ने के हो त? अब गर्ने भनेको अब गर्ने काम हो। अब हामीले चलन चल्तीमा त्यसलाई विकास भनौँला, त्यसलाई प्रगति भनौँला, समृद्धि भनौँला, म त्यसलाई समुन्नति भन्न रुचाउँछु। मेरो त्यसका आफ्ना व्याख्याहरू छन्। अब यो बेलामा नेपालीहरूको आय बढ्नु पर्यो। मैले देखेको सबभन्दा ठुलो कुरा, हाम्रा केटाकेटीहरूलाई हामीले पढायौँ।
महामन्त्री थापाले नेपाली नागरिकको समुन्नति अबको आवश्यकता भएको बताएका छन्। उनले नेपाल पहिलाको भन्दा धेरै विकसित भएको बताउँदै अबको मुद्दा नेपालमै नागरिकलाई आत्मसम्मानका साथ जीविकोपार्जन गर्न सक्ने हुनुपर्ने बताएका छन्।
नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दले 2084 को निर्वाचनमा समाजवादी अभियानको निम्ति नेकपालाई जिताउन अपील गरेका छन्। आइतबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उनले नेकपालाई 2084 को निर्वाचनमा जिताए राष्ट्रिय स्वाधीनताका लागि काम गर्ने बताए। उनले नेपाली जनतालाई संसदीय चुनावबाट समाजवादको यात्रामा लैजाने आफूहरूको चाहना रहेको बताएका छन्। देशलाई स्वाधीन बनाउने एजेन्डा र नेपाली जनतालाई माथि उठाउने उद्देश्यसहित निर्वाचनमा जान लागेको उनले बताएका छन्। साथै उनले नेपाली जनताको पैसा दया माया नभई विश्वास भए मात्रै पुग्ने बताउँदै एकपटक नेकपालाई विश्वास गरेको खण्डमा आजको व्यवसाय उत्पादन वृद्धिका लागि सहयोग गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्। कसैले पनि हेप्न नसक्ने गरी नेपालको व्यवसायलाई माथि उकास्ने उनको दाबी छ।
यात्राको निम्ति लड्ने एउटा हाम्रो चाहना छ। त्यसलाई स्वाधीन बनाउने एजेन्डा सहित नेपाली जनतालाई माथि उठाउने प्रस्ताव सहित एकचोटि जाने विचार छ। यदि नेपाली जनताले हामीलाई चाहिँ विश्वास गर्नुभयो भने।
चन्दले 2084 को निर्वाचन अग्रगमन, स्वाधीनता र समाजवादको पक्षमा हुने पनि बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाकी सांसद विनिता कठायतले 29 पुसमा कृषि समितिका सदस्यहरू बसेको होटलको सीसीटीभी फुटेज झिकाउन भन्दै उजुरी दिएकी छन्। प्रतिनिधि सभा अन्तर्गत कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा सांसद कठायतले पोखरास्थित होटल ओपन हाउसबाट राति 8 देखि 10 बजेसम्मको सीसीटीभी फुटेज झिकाउन माग गरेकी हुन्। उनले सो दिन भएको खर्चको विवरण सहितको बिल भरपाई झिकाउन समेत माग गरेकी छन्। 24 पुसदेखि कृषि समितिले नेपालगञ्जबाट अनुगमन सुरु गरेको थियो। 6 दिने अनुगमनको क्रममा कृषि समितिका सदस्यहरू 29 पुसमा पोखराको उक्त होटलमा बसेका थिए। सांसद कठायतले कृषि समितिको अनुगमनका दौरान समिति सदस्यहरूको आचरण ठिक नभएको र सांसदहरूले अर्काको व्यक्तिगत जीवनबारे अनावश्यक टीका टिप्पणी गरेको कुरा समिति बैठकमा उठाएकी थिइन्। सो विषयमा प्रमाण लिएर आउनु भनेपछि आइतबार सांसद कठायतले समितिमा सीसीटीभी फुटेज झिकाएर छानबिन गर्न माग गरेकी हुन्। ग्लोबल न्युजमा एकैछिन ब्रेक।
ब्रेकपछि पुनः स्वागत छ। अब बाँकी न्युज। भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बेचन झाको कागजात बनाउन सर्वोच्च अदालतले आदेश दिएको छ। सर्वोच्च अदालतका न्यायाधीशद्वय सारङ्गा सुवेदी र नित्यानन्द पाण्डेको इजलासले अन्य आदेश जारी गरेको हो। झाले आफूलाई पूर्वपक्षका लागि थुनामा राख्ने निर्णय बदर गर्नुपर्ने माग गर्दै सर्वोच्चमा रिट निवेदन दिएका थिए। उक्त रिटमाथि सुनवाई गर्दै सुवेदी र पाण्डेको इजलासले कागजात मगाउने आदेश जारी गरेको हो। झाले भुटानी शरणार्थी सम्बन्धी मन्त्री परिषदबाटै निर्णय गराउने भन्दै रकम असुल गरेको आरोप लागेको थियो। उनलाई प्रहरीले भारतबाट पक्राउ गरेर ल्याएको थियो। अहिले उनी सुन्धारा स्थित केन्द्रीय कार्यागारमा थुनामा रहेका छन्। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका सचिव टेक नारायण पाण्डेलाई थुनामुक्तको माग गर्दै सर्वोच्चमा परेको रिटको इजलास तोकिए पनि यो मुद्दा हेर्न नमिल्ने सूचीमा परेको छ। पाण्डे गत वैशाख 20 गते पक्राउ परेका थिए भने यो मुद्दामा जिल्ला अदालत काठमाडौँले पूर्वपक्षका लागि जेल चलान गर्ने निर्णय गरेको थियो। निर्वाचन आयोगमा 121वटा राजनीतिक दल दर्ता छन्। सरकारका प्रमुख र सत्तारूढ दलका नेता एकातिर विपक्षी दल र तिनका नेतालाई आरोप लगाइरहेका छन् भने अर्कोतर्फ विपक्षी दल सरकारको प्रवृत्ति र नियतमाथि नै प्रश्न उठाइरहेका छन्। अहिले भने विपक्षी दलहरू एउटै मञ्चमा उभिएर सरकारको विरोध गर्न थालेका छन्। सत्तापक्ष र प्रतिपक्षका बीचमा दूरी बढ्दै जाँदा त्यसको असर सदनमा पर्ने निश्चित देखिएको छ। एक रिपोर्ट।
नेपाली कंग्रेस र नेकपा एमाले बीच सत्ता सहकार्य भयो। संसदका प्रमुख दुई दल नेपाली कंग्रेस र नेकपा एमाले बीचको पछिल्लो राजनीतिक सहकार्यको प्रतिफल एमाले अध्यक्ष तथा संसदीय दलका नेता केपी शर्मा ओली मुलुकको प्रधानमन्त्री भए। नेपाली कंग्रेस र नेकपा एमाले बीच यसअघि समेत पटक पटक सत्ता सहकार्य भइसकेको छ। मुलुकमा भएको ठूला राजनीतिक परिवर्तनमा यसअघि दुई ठूला दलबीच 5 पटक सहकार्य भएको इतिहास छ। पछिल्लो समय 2070मा संविधान जारी गर्ने बेला दुई दलबीच सत्ता सहकार्य भएको थियो। पछिल्लो 26 वर्षमा कंग्रेस एमाले बीच 6 पटक सत्ता सहकार्य भएको छ।
पटक पटक यी दलका बैठक समेत हुने गरेको छ, तर यी दलका बैठकका एजेन्डामा जनता कम पार्टी नै बढी छन्। नागरिकका लागि गर्नुपर्ने सेवा प्रवाह, विकास निर्माण, शिथिल अर्थतन्त्र लगायतका विषयलाई एजेन्डाका रूपमा कागजमा पेश गरिए पनि बहस भने त्यता छैन। बरु एक अर्काप्रति आरोप र आक्षेपहरू बहसको केन्द्रमा रहेको जनगुनासो छ।
अब अहिले नेपालमा गणतन्त्र लोकतन्त्र आएको छ। अब जनताहरूले विकास, सुशासन चाहिएका छन्। त्यसमा सम्पूर्ण राष्ट्रिय शक्ति, राष्ट्रिय दल अझै पनि एक ठाउँमा हुनुपर्छ र नेपालको आर्थिक विकास एकदमै अगाडि बढाउनुपर्छ। त्यसमा चाहिँ मिनिमम कुराहरूमा जस्तो राष्ट्रिय अन्तर्राष्ट्रिय जुन शक्तिहरू पनि छन् त्यसलाई पनि एक ठाउँमा ल्याउनलाई नेपालमा भएका शक्तिहरू एक ठाउँमा हुनुपर्छ।
अब अहिले वास्तविक भन्नुपर्दाखेरि पार्टी पार्टी बिच प्रतिस्पर्धा त भइहाल्छ है। बहुदलीय व्यवस्थामा के हुन्छ हजुरको भनेदेखि तपाईँको पक्षमा बस्नेहरूले पक्षमा बसिरहेको हुन्छ, विपक्षमा बस्नेहरूले तपाईँ के भनेदेखि सत्तामा जान चाहिरहेको हुन्छ। यो बहुदलीय व्यवस्था प्राय यो यही नै हुँदै आएको छ र यही नै हुन्छ। अब यसलाई मैले त वास्तविक भन्नुपर्दाखेरि स्वाभाविक रूपमा हेर्छु।
हामी अब नेता भएदेखि त अर्कै भइहाल्छ। नेतालाई त यहाँ हरेक चाहिँ नि लान्छना लाएर, हरेक बन्धना लाएर आफ्नो अब प्रतिशोधको भावना जस्तो लिएर चाहिँ नि काम गरी देखिन्छ हामी चाहिँ।
एक वर्ष होइन, 5 वर्ष होइन, अब यो वर्षौँ गइसक्यो। किनभने उहाँहरू जब तिनजना हुनुहुन्छ नि, तिनजनाले पालो पालो गर्ने भन्दा बाहेक अरू खासै काम केही देखिएको छैन। पालो पालो भनेको मतलब तिनजना प्रधानमन्त्री पालो पालो खानेभन्दा बाहेक अरू काम केही देखेको छैन, देखेका छैनन् जनताले। मलाई चाहिँ त्यस्तै लाग्छ। खास यिनीहरूले केही गर्लान् र केही होला जस्तो चाहिँ मलाई लाग्दैन।
पार्टीहरू मिलेपछि मात्रै अनि हाम्रो देश विकास हुन्छ। अब अहिले उसले उसो खुट्टा तान्ने, अहिले उसो खुट्टा तान्ने भएर यो चाहिँ हाम्रो देशमा विकास पनि हुन सकेन, केही हुनै सकेन होइन। हामीले सोचे जस्तो केही हुनै सकेन। 46 सालदेखि अहिले आएर त हामीले केही पनि पाएकै छैन होइन, सबै गुम्ने मात्रै भइरहेछ। त्यस कारणले यो मेलमिलाप नै सबै पार्टीहरू मेलमिलाप भएपछि हाम्रो देश पनि विकास हुनसक्छ र टेवा हुनसक्छ।
सत्ताको मुख्य सहयात्री नेपाली कंग्रेसको ध्यान भनेकै सत्ता आफ्नो नियन्त्रणभन्दा बाहिर नजाओस् भन्नेमै छ। ठूला दल मात्र होइन, अन्य साना दलहरू समेत कुनै न कुनै रूपमा आन्तरिक विवादमा देखिन्छन्। रासोपा पार्टी सभापतिको सहकारी प्रकरणमै छ। मधेस केन्द्रित दलहरू आफ्नै अस्तित्व रक्षाका लागि एकता गर्ने कि मोर्चाबन्दी गर्ने भन्ने बहसमा छन्। भए जति राजनीतिक दलहरू पार्टी र संगठनभित्रै विवाद र अलमलमा रहँदा उनीहरू जनताको मुद्दाबारे बेखबर प्राय देखिएका छन्। नेपालका प्रमुख चार दलमध्ये नेपाली कंग्रेस, नेकपा एमाले, माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी सहित 37वटा दलले आयोगमा बुझाएको लेखा परीक्षण प्रतिवेदनबाट यो तथ्य देखिएको हो। निर्वाचन आयोगमा 121वटा राजनीतिक दल दर्ता छन्। सरकार र विपक्षी दलहरूबीच दूरी बढेको छ। सरकार प्रमुख र सत्तारूढ दलका नेता एकातिर विपक्षी दल र तिनका नेतालाई आरोप लगाइरहेका छन् भने अर्कोतर्फ विपक्षी दल सरकारको प्रवृत्ति र नियतिमाथि नै प्रश्न उठाइरहेका छन्। अहिले भने विपक्षी दलहरू एउटै मञ्चमा उभिएर सरकारको विरोध समेत गर्न थालेका छन्। मधेस केन्द्रित दलहरूको छुट्टै मोर्चाबन्दीको कसरत हुँदै गर्दा सरकारमा रहेका र बाहिर रहेका दलहरूबीच संवादहीनता बढेको छ। यसले तत्काल विवाद र आरोप प्रत्यारोप देखिए पनि कालान्तरमा सरकारकै कार्य सम्पादनमा दबाव पर्ने देखिएको छ। नेकपा एमाले र नेपाली कंग्रेस बीचको गठबन्धन भई गठन भएको सरकारले 6 महिना पूरा गर्दा 7वटा विपक्षी दल पहिलो पटक एउटै मञ्चमा उभिएका छन्। उनीहरूले एक स्वरमै सरकारको औचित्य समाप्त भएको समेत भन्न भ्याएका छन्। सत्ता पक्ष र प्रतिपक्ष दलहरूका बीचमा दूरी बढ्दै जाँदा त्यसको असर सदनमा देखिने निश्चित छ।
पशुपति क्षेत्र विकास कोषको जग्गा भाडामा दिँदा भ्रष्टाचार भएको भनी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले दायर गरेको 46 करोडको भ्रष्टाचार मुद्दा आइतबार पनि बहस नसकिएपछि हेर्दा हेर्दैमा राखिएको छ।
न्यायाधीश द्वय कुमार रेग्मी र अब्दुल अजिज मुसलमानको इजलासमा पेशी तोकिएको मुद्दामा एमाले नेता निर्मल कुइकेल सहित अन्य प्रतिवादीका कानून व्यवसायीहरूको बहस बाँकी रहेपछि हेर्दा हेर्दैमा राखिएको हो। उक्त मुद्दा सम्भवतः सोमबार वा अर्को दिन पेशी तोक्ने तयारी भएको सर्वोच्च अदालतका प्रवक्ता अच्युत कुइकेलले बताएका छन्। तत्कालीन नेकपा एमाले काठमाडौँ 4 का अध्यक्ष निर्मल कुइकेल पशुपति विकास कोषको सदस्य सचिव भएको बेलामा कोषको जग्गा भाडामा दिँदा भ्रष्टाचार भएको दावी गर्दै अख्तियारले विशेष अदालतमा भ्रष्टाचार मुद्दा दायर गरेको थियो। उनी जोडिएको उक्त भ्रष्टाचार मुद्दामा माघ 10 गतेदेखि अन्तिम सुनवाई सुरु भएको थियो। बिहिबार भने नेपाल सरकारका तर्फबाट सुरुवाती बहस भएको थियो। आइतबार केही समय अख्तियारका तर्फबाट बहस भएको छ। भ्रष्टाचार मुद्दा भएको र ठूलो बिगो भएका कारण बहसका लागि समय लागेको हो। निरन्तर सुनवाई गर्दै टुङ्ग्याउने उद्देश्यले सर्वोच्च अदालतले यो मुद्दालाई प्राथमिकताका साथ सुनवाई गरिरहेको छ। अर्को पेशीमा बहस टुङ्ग्याएर फैसला हुने सम्भावना रहेको प्रवक्ता कुइकेलले बताएका छन्। अखिल क्रान्तिकारीको उपत्यका विशेष प्रदेश र विश्वविद्यालय प्रदेशतर्फको मतगणना अनिश्चितकालका लागि स्थगित भएको छ। शनिबार भएको मतदानको मतगणना भइरहँदा मधेसको मतगणना विवाद भएको थियो। आइतबार बिहानदेखि रोकिएको मतदान अझै सुरु हुन सकेको छैन। विश्वविद्यालय प्रदेश समिति र उपत्यका विशेष समितिका निर्वाचन समितिले विज्ञप्ति जारी गर्दै मतगणना अर्को सूचना जारी नभएसम्मका लागि स्थगित भएको जानकारी दिएका छन्। विश्वविद्यालय प्रदेश समितिका तर्फबाट निर्वाचन समितिका अर्जुन अधिकारी र उपत्यका विशेष समितिबाट प्राध्यापक डाक्टर जगत पोखरेलले सूचना जारी गरेका हुन्। स्थगित गणना बिहान 11 बजेबाट सुरु हुने भनिएको थियो। मध्य प्रदेशको 159 मत खसेको तर गणनाको क्रममा 5 मत कम भेटिएपछि विवाद भएको थियो। संस्थापन पक्षले पुनः मतदानको माग गरेको छ भने अर्को पक्षले मतदान सम्भव नहुने अडान लिएको छ। विद्यार्थी संगठनका नेताहरूका अनुसार अध्यक्षका प्रत्याशी निर्वाचन आयोगका सदस्यहरूबीच छलफल जारी छ। 23औं राष्ट्रिय सम्मेलनमा अध्यक्षका लागि 5 जनाले उम्मेदवारी दिएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले मन्त्रालयसँग सम्बन्धित सबै ऐन र कानूनहरू एक वर्षभित्र संशोधन गरिसक्ने घोषणा गरेका छन्। आज काठमाडौँमा एक स्थानीय तह एक हुलाक घोषणा कार्यक्रममा बोल्दै उनले पुराना ऐन र कानूनकै कारण संचार मन्त्रालयले परिणाम देखिने गरी काम गर्न नसकेको गुनासो गरेका छन्। उनले हुलाक सेवाको सुधारका लागि नयाँ ऐन र नीति नबनाई नहुने उल्लेख गर्दै सरकारले हुलाक नीति ल्याउने गरी काम गरिरहेको दावी गरेका छन्। पुराना ऐन र कानूनहरूको आफू अनुकूल नियमावली ल्याउँदै प्रयोग गरेका कारण विभिन्न समयमा दुर्घटना हुने गरेको उनको भनाइ छ। सूचना र प्रविधिको क्षेत्रमा विश्वले ठूलो फड्को मारिसक्दा पनि नेपाल भने ऐन र कानूनमा अल्झिँदा मुलुकको समृद्धि र सुशासन कायम गर्न नसकिएको उनको भनाइ छ।
एटम हाइड्रोजन बम भन्दै अर्को नयाँ ड्रोनको सुरु भइसक्यो। स्टारलिङ्कवालाले चाहिँ त युक्रेन त्यो सानो देशले 10 दिनमा सकिन्छ भने हो, 10 वर्ष नसकिन सक्छ त्यो लडाइँ। किनभने के अरे एलन मस्कहरूले चाहिँ नयाँ चाहिँ प्रविधिको विकास गर्छ आइटीमा, त्यसले गर्दाखेरि सबै उनीहरूको चाहिँ कुराहरू चाहिँ त्यही एउटा कोठामा बसेर चाहिँ सबै चाहिँ असफल बनाइदिएको छ। वार कहाँ पुगिसक्यो, लडाइँ कहाँ पुगिसक्यो, प्रविधिको विकास कहाँ भइसक्यो। हाम्रो चाहिँ हामी चाहिँ पुरानो चाहिँ हतियारबाट खुकुरीले लडेर जित्छौँ। पहिलो त विश्वयुद्धमा चमत्कारै गरे हो, एकजनाले चाहिँ 50 जनाको टप घाँटी छेनालेको भन्ने चाहिँ बहादुरीको कथा हालेर अब मुलुक विकास हुन्न।
मन्त्री गुरुङले सबै स्थानीय तहहरूमा हुलाक सेवा पुग्नु आफैमा ठूलो उपलब्धि भएको उल्लेख गर्दै प्रभावकारी ढंगले काम गर्न मातहतका निकायहरूलाई निर्देशन दिएका छन्। सामान्यतया हिउँद महिनाको मध्यतिरबाट हिउँदे वर्षा सुरु हुने गर्दथ्यो, तर यस वर्ष भने न त पानी नै परेको छ न त सोचे अनुसार चिसो नै भएको छ। पछिल्लो केही दिन यता उपत्यका सहित देशका विभिन्न स्थानमा गर्मी महसुस हुन थालिसकेको छ। यता जलवायु परिवर्तनका कारण तापक्रममा उतार चढाव आएको मौसमविदहरूले बताइरहेका छन्। एक रिपोर्ट।
यस वर्ष अहिलेसम्म हिउँदे वर्षा हुन सकेको छैन। वर्षा नहुँदा यस वर्षको हिउँद सुक्खा हुने हो कि भन्ने आंकलन गरिएको छ। यस वर्ष अहिलेसम्म हिउँदमा हुने सरदर वर्षाको झण्डै 9% मात्रै वर्षा भएको छ। पछिल्लो केही वर्ष यता हिउँदे वर्षा निकै कम भएको मौसमविदहरूले जानकारी दिएका छन्। नेपालमा हिउँदका 3 महिनामा औसतमा 60 मिलिमिटर वर्षा हुन्छ। पछिल्ला केही वर्षदेखि नै हिउँद सुक्खा बन्दै आएको छ। गएको वर्षको हिउँदमा औसत वर्षाको झण्डै 21% अर्थात् 12.5 मिलिमिटर मात्र वर्षा भएको थियो। 2079 सालको हिउँदमा पनि झण्डै 25% मात्रै वर्षा भएको थियो। नेपालमा 2063 साल यता जम्मा 5 वर्षको हिउँदमा मात्र नेपालमा सरदर भन्दा धेरै वर्षा भएको छ। यसैबीच पछिल्ला केही दिन ह्वात्तै बढेको तापक्रम क्रमशः घट्न थालेको छ। जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाका अनुसार उच्च चापीय प्रणालीका कारण केही दिन अघि ह्वात्तै बढेको तापक्रम शुक्रबारदेखि भने घट्न थालेको हो। पश्चिमी न्यून चापीय प्रणाली कमजोर हुँदा वर्षा हुन नसकेको मौसमविद गोविन्द झा बताउँछन्।
उल्लेखनीय मौसमी प्रणाली नभएको खण्डमा चाहिँ तापक्रममा अलिकति बढेको आउँछ। कुनै भनौँ न पश्चिमी हावा कताको पर्छ त्यसमा पनि भर पर्छ। यो जुन नर्थ वेस्ट भन्छौँ हामी, जो उत्तर पश्चिमबाट हावा आयो भने त्यसले चाहिँ अलिकति चिसो ल्याउँछ। तर अहिलेको हावाको कुरा गर्दाखेरि चाहिँ त्यस्तो उल्लेखनीय कुनै मौसमी प्रणाली छैन, आकाश खुल्ला छ, बादल लागेको छैन, जसले गर्दा चाहिँ हाम्रो यो तापक्रममा केही बढेको देखिन्छ।
जलवायु तथा मौसम परिवर्तनले गर्दा समयमै पानी पर्न नसकेको मौसमविदहरूको भनाइ छ। यसअघिका वर्षहरूमा पुसमा झरी पर्ने गरेको भए पनि यसपालि भने माघको मध्य हुँदा समेत झरी पर्न सकेन। हिमाली क्षेत्रमा बिस्तारै हिउँ पग्लदै गएको छ भने हिमपात समेत पर्न सकेको छैन। यसरी सुक्खायामसँगै समयमै हिउँदे झरी नपर्दा कृषिमा समेत समस्या परेको मौसमविदहरू बताउँछन्।
जाडोको सिजनमा चाहिँ अलिकति जुन तापक्रम बढेको थियो त्यसले चाहिँ हाम्रो अलिकति यो किसान भनौँ न कृषि क्षेत्रमा यसको प्रभाव त्वरणमा असर गर्छन्। तापक्रम बढ्दै गर्दाखेरि जुन हाम्रो हिमालमा जुन हिउँ पग्लिने जुन डिपोजिट हुन्छ त्यो चाहिँ पग्लिएर आउँछन्। त्यसले गर्दा चाहिँ हामीले अहिले पनि भनिरहेका छौँ त्यो डाँडामा परिणत हुँदैछन् हिमालहरू। त्यसको जुन तापक्रम बढ्दै गर्दाखेरि सबभन्दा मुख्य असरदायक असर चाहिँ हाम्रो हिमाली भूभागमा जुन हाम्रो पानीको स्रोत छ, हिमाल नै हाम्रो भनौँ न त्यो हिउँ नै स्नोफल नै हाम्रो मुख्य स्रोत हो, त्यसमा चाहिँ डाइरेक्ट असर गर्छ भने कृषि क्षेत्रमा पनि जुन हिउँदको सिजनमा जुन त्यहाँको कृषि कर्महरू हुन्छन्, कृषि बालीमा जुन चाहिने तापक्रमभन्दा बढी भयो भने चाहिँ त्यसमा चाहिँ उत्पादकत्वमा कमी आउने, जुन हाम्रो कृषिका जुन हाम्रो लगाएका जुन बालीहरू छन् त्यसमा चाहिँ क्षति पुग्ने हुन्छन्। त्यसले चाहिँ उत्पादकत्वमा लङ टर्ममा चाहिँ हाम्रो जुन कृषिको प्रोडक्सन छ त्यसमा चाहिँ असर गर्छ।
समयमै हिउँदे वर्षा नहुँदा मौसमी प्रतिकूलताका विभिन्न समस्याहरू देखिएका छन्। जलवायु परिवर्तनको असर स्वरूप सुक्खा, खडेरीको जोखिमसँगै नदीहरूमा पानीको बहावमा पनि कमी आउन थालेको छ। हिउँ पग्लेर हिमालहरू कालो देखिन थालेका छन्। मौसमी चक्रमा देखिएको ढिलाइले वातावरणमा भने ठूलो असर पार्ने देखिन्छ। पछिल्लो समय जलवायु परिवर्तनको असर नेपालमा पनि पर्न सुरु भएको भन्दै सरकारी तवरबाटै जलवायु परिवर्तन, पर्वतीय वातावरण र मानव जातिको भाष्य विषयक शीर्षकमा नेपालमा पहिलो पटक आगामी जेठ 2 गतेबाट अन्तर्राष्ट्रिय स्तरको सगरमाथा संवाद कार्यक्रम आयोजना हुन लागेको छ। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।
ताप्लेजुङ मुक्लुमुङ संरक्षण संघर्ष संयुक्त सङ्घर्ष समिति, केबलकार खारेजी संयुक्त सङ्घर्ष समिति लगायतका 5वटा संस्थाले माघ 15 गते मंगलबारदेखि मेची राजमार्ग र तमौर करिडोरमा अनिश्चितकालीन यातायात बन्दको घोषणा गरेका छन्। पाथेभारामा शनिबार भएको झडपको विरोध, केबलकार निर्माण कम्पनी फिर्ता लगायतको माग राख्दै प्रदेश नम्बर 1 पुनः नामाङ्कन संयुक्त सङ्घर्ष समिति थरगत संस्था याक्थुङ सायङ सहजीकरण समूह र किराँत धर्म तथा साहित्य उत्थान सङ्घले संयुक्त विज्ञप्ति प्रकाशित गरी बन्दको आह्वान गरेका हुन्। सातबुँदे आन्दोलनको कार्यक्रममा उनीहरूले मेची राजमार्ग, तमौर करिडोर र तेह्रथुमबाट ताप्लेजुङतर्फ छिर्ने नाकाहरूमा अनिश्चितकालीन यातायात बन्दको आह्वान गरेका हुन्। उनीहरूले चन्द्र ढकालले सञ्चालन गरेको ग्लोबल आइएमई ब्याङ्कको खाता बन्द गर्न आह्वान गरेका छन् भने माघ 14 गते ब्याङ्कको अगाडि शान्तिपूर्ण धरना दिने बताएका छन्। ताप्लेजुङ, पाँचथर, इलाम, तेह्रथुम, धनकुटा, झापा, मोरङ, सुनसरीको ग्लोबल आइएमई ब्याङ्क बन्द गर्नुपर्ने माग पनि उनीहरूले राखेका छन्।
ललितपुर महानगरपालिकाले साप्ताहिक ट्राफिक सचेतना कार्यक्रमको शुभारम्भ गरेको छ। आइतबार महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले कार्यक्रमको शुभारम्भ गरेका हुन्। महानगरले सडक सुधार, सुरक्षाका लागि जनचेतना फैलाउने र ट्राफिक नियम पालना गराउने उद्देश्यका साथ साप्ताहिक ट्राफिक सचेतना कार्यक्रम सुरु गरिएको जनाएको छ। कार्यक्रमको शुभारम्भ गर्दै प्रमुख महर्जनले हालै मात्र महानगरपालिकाले इन्टेलिजेन्स ट्राफिक लाइटको शुभारम्भ गरेको बताए। केही कठिन काम भए पनि कार्यान्वयन सुरु गरेको र अब 365 दिन नै अनवरत रूपमा कहिल्यै ननिभ्ने गरी सञ्चालन हुने बताए। सुरुमा केही शङ्का लागेको भए पनि धेरै राम्रो काम गरिरहेको पाएको उनको भनाइ छ।
ऊ चाहिँ रोकेर मजाले ट्राफिक नियमलाई चाहिँ पालना गरेको मैले पाएँ। र यसमा एउटा सिस्टम पनि छ। यसले चाहिँ कुन चाहिँ ट्राफिकले, कुन चाहिँ गाडीले अथवा मोटर बाइकले, चाहे त इम्पोज नम्बर होस् या नहोस्, उसले चाहिँ नियम भाइलेट गरेको छ भने सिस्टमले चाहिँ देखाउँछ कि फलाना नम्बरको गाडीले चाहिँ सिस्टम भाइलेट गरेको छ भनेर देखाउँछ। तसर्थ अब हामी एक महिना नाग्यौँ, अब उपरान्त अब हामीले चाहिँ यो सिस्टम अन्तर्गत जसले चाहिँ यसको चाहिँ नियम बिगार्छ, रेडमा चाहिँ जान खोज्छ, गयो, त्यसलाई चाहिँ अब हामी कारवाही गर्छौँ अब उपरान्त।
प्रमुख महर्जनले अर्को वर्ष पुल्चोकबाट मंगलबजार हुँदै ग्वार्कोसम्म र जाउलाखेलबाट लगनखेल हुँदै हरिसिद्धिसम्म र जाउलाखेलबाट एकान्त कुना भैँसेपाटी हुँदै बुगमतीसम्म इन्टेलिजेन्स ट्राफिक लाइट सञ्चालनमा ल्याउने जानकारी दिएका छन्। आज 72औं विश्व कुष्ठरोग दिवस नेपालमा पनि कुष्ठरोग अन्त्यको कार्यमा सहभागी हौं भन्ने नाराका साथ मनाइएको छ। नेपालमा कुष्ठरोगका बिरामी घट्दै गएको तथ्याङ्कले देखाएको छ। संख्या घट्दै गएपछि नेपाल कुष्ठरोग मुक्त नजिक पुगेको छ। नेपालमा सन् 2019 को तुलनामा सन् 2024मा नयाँ बिरामीको संख्यामा 25% र बालबालिकामा कुष्ठरोग लाग्ने दरमा झण्डै 50%ले घटेको विश्व स्वास्थ्य संगठनका नेपालका प्रतिनिधि डाक्टर राजेश पाण्डवले आइतबार जारी गरेको विज्ञप्तिमा उल्लेख छ। सन् 2010मा कुष्ठरोगलाई राष्ट्रिय स्तरमा जनस्वास्थ्य समस्याका रूपमा निवारण गरिएको घोषणा गरिएको थियो। त्यसपछि नयाँ बिरामीको संख्या हरेक वर्ष लगातार घटिरहेको छ। उनले लगातार 5 वर्षदेखि 70% भन्दा धेरै पालिकाले बालबालिकामा कुष्ठरोगको संक्रमण शून्य रहेको प्रतिवेदन पेश गरेको बताए। एपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाका निर्देशक डाक्टर यदुचन्द्र घिमिरेका अनुसार 77 जिल्लामध्ये झापा, महोत्तरी, सिराहा, रौतहट, कपिलवस्तु, बाँके लगायत 18वटा जिल्ला अझै पनि उच्च जोखिममा रहेका छन्। शरीरमा छुँदा थाहा नपाउनु, रातो वा फुस्रो रङको दाग देखिनु, अनुहार वा शरीरका अन्य भागमा दुख्ने वा नदुख्ने गिर्खा देखा पर्नु, अनुहारको छाला र कानको लोती बाक्लो तथा चम्किलो हुनु, नसा सुन्निनु वा दुख्नु तथा झमझम गर्नु, आँखा चिम्लिँदा पुरै बन्द नहुनु, आँखी भौ झर्नु वा पातलो हुनु, हत्केलाको मांसपेशी सुकेर जानु जस्ता कुष्ठरोगका लक्षण हुन्। कुष्ठरोगको उपचारमा लगानी बढाउन, उपचार सेवालाई सुदृढ पार्न र कुष्ठरोगसँग जोडिएका लाञ्छना तथा विभेदको अन्त्य गर्न जरुरी रहेको विज्ञप्तिमा भनिएको छ। अब इकोनोमिक न्युज। उपप्रधानमन्त्री एवं अर्थमन्त्री विष्णु प्रसाद पौडेलले सरकारले अर्थतन्त्र चलायमान बनाउन उत्पादन, उत्पादकत्व र जीडीपी वृद्धि गर्नका निम्ति अध्यादेश ल्याएको दावी गरेका छन्। आइतबार विश्व भन्सार दिवसको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै अर्थमन्त्री पौडेलले वर्तमान सरकारहरूको सूचीमा अर्को एक थान सरकार थप्नका लागि नबनेको दावी समेत गरेका छन्। सरकार विशेष परिस्थितिमा बनेको र आफ्नो अभिभावना पूरा गर्ने उल्लेख गर्दै उनले निजी क्षेत्रले अध्यादेशहरूलाई सकारात्मक रूपमा लिएको बताए। सरकारले अर्थतन्त्र चलायमान बनाउन चालेका कदमहरू अन्तिम नभएको र आगामी दिनमा अझ बढी काम गर्दै जाने जिकिर गर्दै मन्त्री पौडेलले निराशा, अविश्वास र शिथिलताबाट नागरिकलाई मुक्त गर्नुपर्ने दायित्व सरकारसँग रहेको बताएका छन्।
अन्तिम कदम होइनन्। अर्थतन्त्रमा देखिएका समस्या समाधान गर्नका निम्ति, अर्थतन्त्रलाई चलायमान बनाउनका निम्ति, उत्पादन उत्पादकत्व वृद्धि गर्नको निम्ति, जीडीपी वृद्धि गर्नका निम्ति हामीले चालेको यो अन्तिम कदम होइन। सरकारले चालेको यो अन्तिम कदम होइन, यो एउटा कदम हो। हामी यस्ता कदमहरू यसपटक हामीले कानुन संशोधनको अध्यादेशका माध्यमबाट कानुन संशोधनको क्षेत्रमा यी कदमहरू चाल्यौँ। यस्ता कदमहरू हामी अनेक पटक चालिरहन्छ।
उपप्रधानमन्त्री पौडेलले राजस्व सङ्कलनमा सहयोगी भूमिका निर्वाह गर्न निजी क्षेत्रलाई आग्रह समेत गरेका छन्। राजस्व चुहावट अनियमितताका प्रवृत्तिहरूलाई निरुत्साहित गर्न वैधानिक प्रणालीभित्र आफ्ना कारोबार सञ्चालन गर्न निजी क्षेत्रका छाता संगठनले आफ्ना सदस्यहरूलाई निर्देशित गर्नुपर्ने उनको भनाइ छ। विद्युतीय व्यापारको व्यवस्था गर्न बनेको विधेयक 2080 पारित भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले लामो समय विधेयकका विषयमा छलफल गरी बनाएको अन्तिम ड्राफ्टको विषयमा उद्योग कानून र सञ्चार मन्त्रालयसँगको छलफलपछि विधेयक सर्वसम्मतिले पारित गरेको हो। एक रिपोर्ट।
उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080लाई सर्वसहमतिले पारित गरेको छ। आइतबार बसेको प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समिति बैठकले उक्त विधेयकलाई सर्वसहमतिले पारित गरेको हो। समितिले लामो समय विधेयकका विषयमा छलफल गरी समितिले बनाएको अन्तिम ड्राफ्टको विषयमा उद्योग कानून र संचार मन्त्रालयसँगको छलफलपछि विधेयक समितिबाट पारित भएको हो। विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 राष्ट्रिय सभाबाट पारित भएर प्रतिनिधि सभा हुँदै छलफलका लागि समितिमा आएको थियो। समिति बैठकमा बोल्दै समिति सभापति अब्दुल खानले सबैको सर्वसहमतिले विधेयक पास भएको घोषणा गरे। समितिबाट पारित भएको विधेयक संसदमा पेश गरिने बताउँदै उनले समितिबाट विधेयक पास भए पनि संसदमा पेश गर्ने जिम्मेवारी बाँकी रहेको बताए।
मोटामोटी लगभग सबै कुराहरू फाइनल नै भइसक्यो र आज एकदम महत्त्वपूर्ण छलफल भएको छ। हाम्रो फाइनल छलफल नै भइसकेको छ। लगभग यो हाम्रो फाइनल नै भयो विधेयक। विधेयकलाई सदनमा पुर्याउने हाम्रो जिम्मेवारी बाँकी छ।
समिति बैठकमा बोल्दै उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारीले विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 महत्वपूर्ण रहेको भन्दै नयाँ विधेयक बन्नु खुसीको विषय भएको बताए। उनले नयाँ ऐन समिति र संसदबाट पारित गराउनु भनेको समिति र सरकारको पुँजी भएको बताउँदै विगतमा धेरै ऐनहरू बनाउँदा समय सापेक्ष भए नभएको समीक्षाका आधारमा नयाँ कानून बनाउन आवश्यक रहेको बताए। सरकारले ऐन कानूनहरू बनाउँदा सरलीकृत बनाउने प्रयास स्वरूप धेरै ऐनहरू संशोधन गरिरहेको उल्लेख गर्दै उनले ऐन कानूनहरू सरलीकृत हुँदा कार्यान्वयनमा सहजता हुने दावी गरे। ऐनलाई कार्यान्वयन गर्ने विधि र कार्यविधि बनाउन जरुरी रहेको उनको भनाइ छ।
महत्त्वपूर्ण र नयाँ ऐनको रूपमा यो समितिका लागि पनि एउटा खुसीको कुरा हो। हामीले नयाँ ऐन संसदबाट पारित गराउँदैछौँ। यो समितिको पुँजी पनि हो। यसको काममध्येको एउटा राम्रो कामको रूपमा पनि यसलाई लिन सकिन्छ। यसमा धेरै विषयहरू छलफलको क्रममा उठिरहँदा मैले मान्यज्यूहरूलाई के आग्रह गर्दछु भने अहिले हामी कानुन निर्माण गर्दै गर्दा हिजो पनि थुप्रै ऐनहरू हामीले बनायौँ। ती ऐनहरू बनाइरहँदा ऐनमा धेरै विषयहरू प्रवेश गरिरहँदा समय सापेक्ष कति बन्यो कति बनेन भनेर हामी चर्चा गर्ने गर्छौँ। हिजो हामीले नै अहिलेका प्रमुख पार्टीहरू सम्मिलित मान्यज्यूहरूले नै कानुन बनाएका छौँ। ती कानुन 5 वर्ष 10 वर्ष अगाडि बनेका कानुन अहिले हाम्रा लागि बोझिला बनेका छन्। हामीले त्यसलाई संशोधनको प्रक्रियामा सरकारले अगाडि बढाएको छ।
विद्युतीय व्यापारका सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 2080 विधेयकले मध्यस्थकर्ता, उत्पादक र विक्रेतालाई व्यवसायीको रूपमा लिएको छ। विधेयकले अरूको उत्पादनलाई अनलाइन माध्यमबाट व्यापार गर्ने व्यवस्था गरेको छ।
राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन लगायत संरक्षित क्षेत्रमा विकास निर्माणका आयोजना सञ्चालन गर्न सकिने गरी भएको कानून संशोधनलाई सर्वोच्च अदालतले खारेज गरिदिएपछि सरकारवाला निकायले यसको विरोध गरेका छन्। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इप्पानले सर्वोच्चको अदालतले करिब 20,000 मेगावाट जलविद्युत उत्पादन बन्द हुने अवस्था सिर्जना भएको बताएको छ। एक रिपोर्ट।
स्वतन्त्र ऊर्जा उत्पादकहरूको संस्था नेपाल इपानले सर्वोच्चको फैसलाले करिब 20,000 मेगावाट जलविद्युत उत्पादन बन्द हुने अवस्था सिर्जना भएको बताएको छ। आइतबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै इपानले राष्ट्रिय निकुञ्ज तथा वन्यजन्तु संरक्षण ऐन लगायत संरक्षित क्षेत्रमा विकास निर्माणका आयोजना सञ्चालन गर्न सकिने गरी भएको कानून संशोधनलाई सर्वोच्च अदालतले गरेको खारेजीको विरोध जनाएको हो। इपानले सर्वोच्च अदालतको फैसलालाई अहिले बनिरहेका र निर्माण भएका करिब 20,000 मेगावाट जलविद्युत उत्पादन बन्द हुने दावी गरेको छ। लगानी सहजीकरण सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने ऐन 2081 जारी भएसँगै निजी क्षेत्रले नेपालको आर्थिक विकासमा कोसे ढुङ्गाको रूपमा साबित हुने विश्वास लिए पनि सर्वोच्चको फैसलाले निराशा बनाएको स्वतन्त्र ऊर्जा उत्पादकहरूले बताएका छन्। पत्रकार सम्मेलनमा बोल्दै इपानका महासचिव बलराम खतिवड़ाले सर्वोच्चको फैसला करिब 20,000 मेगावाट जलविद्युत उत्पादन बन्द हुने अवस्था सिर्जना भएको बताए। उनले फैसलाको संक्षिप्त आदेशबाट नेपाली जनताको सार्वभौम अधिकार प्रयोग गर्ने संसदले विधिवत रूपमा निर्माण गरेको कानूनलाई खारिज गरी विगत 15 वर्षदेखि प्रवर्धन भइरहेका जलविद्युत आयोजनाको काम कारवाहीलाई जटिलतातर्फ ढकेलिएको बताए। यसबाट राज्यलाई प्रचलित कानून बमोजिम तिर्नुपर्ने शुल्क, रोयल्टी र राजस्व तिरेर प्रचलित कानून बमोजिम विद्युत उत्पादन र सर्वेक्षण अनुमति समेत पाएर खर्बौं लगानी समेत गरिसकेका कुल 19,736 मेगावाट क्षमताका 267वटा जलविद्युत आयोजनाले फेरि जटिलता झेल्नुपर्ने अवस्था सिर्जना भएको उनको दावी छ। उनले सर्वोच्च अदालतको पक्षिलो आदेशले राज्यलाई वार्षिक 4 खर्ब भन्दा बढी नोक्सानी हुने बताए। राष्ट्रिय निकुञ्ज लगायतका संरक्षित क्षेत्रमा पूर्वाधार विकासका संरचना निर्माण गर्न नपाइने आशय सहितको आदेशबाट क्षमता रोयल्टी, ऊर्जा रोयल्टी र कर समेत गरी राज्यको वार्षिक 4 खर्ब 20 अर्ब रुपैयाँ रोयल्टी गुम्ने उनको भनाइ छ। साथै उनले सर्वोच्चले राष्ट्रिय निकुञ्ज लगायतका संक्षिप्त क्षेत्रमा पूर्वाधार विकासका संरचना निर्माण गर्न नपाइने आशय सहितको आदेश दिएको बताए। ऊर्जा विकास मार्गचित्र 2081 अनुसार आगामी 10 वर्षमा 28,500 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य कार्यान्वयन हुने सम्भावना नभए देशले लोडसेडिङ बेहोर्नुपर्ने अवस्थामा पुग्ने उनको भनाइरहेको छ।
19,736 मेगावाट क्षमताका 267वटा जलविद्युत आयोजनाहरूले फेरि जटिलता झेल्नुपर्ने स्थिति सिर्जना भएको छ। यसकै कारण 19,736 हजार 140,000 मेगावाटका आयोजना निर्माणको भविष्य अन्यलतर्फ धकेलिएको छ, जसबाट प्रत्येक दिन राज्यले ठूलो राजस्व गुमाइरहेको छ। साथै 2.75 करोड नेपालीको आशा, भरोसा र विश्वासमा चोट पुर्याएको हामीले महसुस गरेका छौँ।
यस्तै इपानका अध्यक्ष गणेश कार्कीले विकास निर्माणका कार्यलाई राज्यले विरोध गर्न नहुने बताए। उनले राष्ट्रिय निकुञ्ज लगायतका संरक्षित क्षेत्रमा पूर्वाधार विकासका संरचना निर्माण गर्न नपाइने आशय सहितको सर्वोच्च अदालतबाट आएको आदेशको आलोचना गरे। उनले अदालतले पनि विकाससँग जोडिएका विषयमा निर्माण गर्दा विचार पुर्याउन आवश्यक रहेको बताएका छन्।
यसरी अगाडि जाने भनेर अगाडि बढिसकेको छ। 28,500 मेगावाट बनाउने भनेर अगाडि बढिसकेको छ। त्यसमध्ये पनि 13,500 मेगावाट त नेपालभित्रै खपत गर्ने भनेको छ र यी 13,500 मेगावाट नेपालभित्रै खपत गर्दाखेरि थुप्रै ट्रान्समिसनका सञ्जालहरू बनाउनु पर्ने हुन्छ र ट्रान्समिसन लाइन नबनिकन त विद्युत ट्रान्समिट हुँदैन। त्यसैले गर्दाखेरि ट्रान्समिसन लाइन बनाउँदाखेरि त थुप्रै जिल्लाका वनहरूबाट जानुपर्ने हुन्छ, थुप्रै राष्ट्रिय निकुञ्जहरूबाट जानुपर्छ, थुप्रै संरक्षित वनहरूबाट पार गरेर जानुपर्छ।
सरकारवालाहरूले विकाससँग जोडिएको काममा राज्यले सहयोग गर्नुपर्ने बताउँदै अदालतका यस्ता फैसलाले विकासमा काम र गतिमा असर पर्ने भन्दै आदेशमाथि पुनर्विचार गर्न आग्रह गरेका छन्। अदालतको यो फैसलाले आगामी 10 वर्षमा 28,500 विद्युत उत्पादन गर्ने र 13,500 मेगावाट बिजुली नेपालमा खपत गर्ने योजनामा समेत असर पर्ने उनीहरूको भनाइरहेको छ।
अब स्पोर्ट्स न्युज।
सङ्कटा क्लब एन्फा युथ लिगमा आइतबार मछिन्द्र फुटबल क्लबसँग 1-1 को बराबरीमा रोकिएको छ। यो नतिजासँगै सङ्कटाले 6 खेलमा 11 अङ्क जोडेको छ। मछिन्द्रको समान खेलबाट 10 अङ्क छ। साधुबाटो स्थित अखिल नेपाल फुटबल सङ्घ एन्फा मुख्यालय सङ्कटाका लागि एल्सन राई र मछिन्द्रका लागि प्रज्ञान राईले गोल गरे। दुवै गोल पहिलो हाफमा भएको थियो। खेलको तेस्रो मिनटमै एल्सनको गोल मार्फत सङ्कटाले अग्रता लिएको थियो। पहिलो हाफको निर्धारित समय सकिन 5 मिनट बाँकी रहँदा प्रज्ञानले मछिन्द्रका लागि बराबरी गोल फर्काए। त्यसपछि थप गोल निस्किन नसक्दा दुवै टोली 1-1 अङ्क बाँड्न बाध्य बने। आइतबारै सम्पन्न खेलमा चर्च बोइज युनाइटेडले विभागीय टोली नेपाल पुलिस क्लब विरुद्ध 4-1 को जित निकालेको छ। टाइगर कप राष्ट्रिय तथा अन्तर्राष्ट्रिय क्लब च्याम्पियनसिपको महिलातर्फ आयोजक टाइगर ग्रुप अफ पोखराले त्रिभुवन आर्मी क्लबलाई हराएको छ। पोखरा रङ्गशालाको भलिबल कोर्टमा आज बिहान भएको खेलमा टाइगर ग्रुप अफ पोखरालाई आर्मीलाई 3-0 को सोझो सेटमा हराएको हो। आयोजक टोलीले पहिलो सेट 25-14, दोस्रो सेट 25-11 र तेस्रो सेट 25-21 ले जित्यो। यसअघि हिजो खराब प्रकाशका कारण खेल स्थगित भएपछि आज फेरि खेलाइएको हो। हिजो खेल स्थगित हुँदा आर्मी 2-1 सेटले अगाडि थियो। यस्तै टाइगर कप भलिबल पुरुषतर्फको पहिलो खेलमा भारतको सुनिल भलिबल क्लबले साबिक विजेता हेल्प नेपाल स्पोर्ट्स क्लबलाई हराएको छ। सुनिल क्लबले हेल्प नेपाललाई 3-1 को सेटमा हरायो। हेल्प नेपालले पहिलो सेट 25-22 ले जिते पनि सुनिल क्लबले दोस्रो सेट 25-23, तेस्रो सेट 27-25 र चौथो सेट 25-16 ले जित्यो। पुरुषतर्फ गण्डकी प्रदेश र नेपाल पुलिस क्लबको खेल भएको छ। त्यसपछि आर्मी र सशस्त्र प्रहरी बलको खेल पनि हुनेछ। ग्लोबल न्युजको अन्त्यमा हेडलाइन्स पुनः एकपटक। सत्तापक्ष र प्रतिपक्षको आरोप प्रत्यारोप, सत्तापक्षसँग दूरी बढाएका विपक्षीको क्रियाकलापले माघ 18 पछिको हिउँदे अधिवेशनमा लफडाको संकेत। सरकार विरुद्ध चर्को भाषण गर्दै आएका माओवादी केन्द्रका अध्यक्ष प्रचण्डको अर्को खुलासा, अब सत्ताको लागि कंग्रेस र एमालेको बैशाखी नटेक्ने घोषणा। भुटानी शरणार्थी प्रकरणमा थुनामा रहेका बेचन झाको कागजात मगाउन सर्वोच्च अदालतले आदेश दियो। सचिव टेकनारायण पाण्डेलाई थुनामुक्तको माग गर्दै परेको रिट हेर्न नमिल्ने सूचीमा। आज जनवरी 26 तारिक भारतले मनायो आफ्नो 76औं गणतन्त्र दिवस, सैन्य शक्ति र सांस्कृतिक प्रदर्शन। र सङ्कटा क्लब एन्फा युथ लिगमा मछिन्द्र फुटबल क्लबसँग 1-1 को बराबरीमा रोकियो। यो नतिजासँगै सङ्कटाको 6 खेलमा 11 अङ्क।
हवस् त ग्लोबल न्युज अहिलेलाई यति नै। ग्लोबल टेलिभिजन तपाई फेसवुक र युट्युबमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।